दर्शकहरूलाई स्वागत छ। धेरै पछि फेसबुक लाइभमा म जोडिएको छु। दर्शक महानुभावलाई जानकारी गराएको छु। एक त व्यस्तताको कारणले र पछिल्लो समय कोभिड-19 ले गर्दाखेरि काममा हामी कम जनशक्तिले गर्नुपर्ने विभिन्न कारणहरूले गर्दा प्रत्यक्ष यसरी फेसबुक लाइभमा सधैँ आउन सकिरहेको छैन, भ्याइरहेको छैन, पाइरहेको छैन। अर्को एउटा पनि कारण के छ भने बिना केही चिज, बिना कारण अथवा बिना भन्नुपर्ने कुराहरू नभइकन यसै फेसबुक लाइभमा सबै सधैँ आइरहँदाखेरि पनि हेर्ने दर्शकहरू, हेर्ने साथीहरू जो जोडिनु भएको छ, जति नै फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूको समय जाने के रहेछ भनेर हेर्दा के पनि नहुने त्यस्तो किसिमको लाइभ पनि किन गर्नु र भन्ने पनि मनमा भावना आएको र यी सबै कुराहरूले को मिश्रित रूपले गर्दा नियमित रूपमा फेसबुक लाइभमा पहिला जसरी म उपस्थित भएको छैन। र पछिल्लो समय कार्यक्रममा पनि हामीसँग दर्शकहरू आउने अथवा कार्यालयमा आफ्ना प्रमाणसहित आफ्ना समस्याहरूसहित आउने क्रमलाई पनि हामीले रोक्नु परेको छ कोभिड महामारीले गर्दा, जसले गर्दा हामी आफै पनि हुन त एकपटक देशका विभिन्न भागहरूमा पुग्ने अवसर त पायौँ, तर सधैँ त्यो अवसर नपाउनका कारणले गर्दाखेरि कैयौँ समस्याहरू छुटेका छन्। विभिन्न समस्याहरू थपिए तापनि त्यो हामीसम्म आइपुग्नका लागि विभिन्न किसिमका बाधा अडचनहरू भएका छन्। हामीले नियमित रूपमा सञ्चालन गर्नुपर्ने हेल्प डेस्क, टेलिफोनबाटै दिइने सेवादेखि लिएर यी सबै कुराहरूमा एकदमै कटौती भएका कारणले गर्दा दर्शकहरूसँगको सामिप्यता केही कम भएको छ। त्यो बाहेक कार्यक्रमको प्रारूपलाई अलिकति परिवर्तन गर्नुपर्ने टड्कारो आवश्यकता पनि सँगसँगै आइपरेको छ। तर सँगै कोभिड महामारी छ, यो बीचमा कसरी दर्शकहरू समक्ष पुग्ने लगायतका यावत समस्याहरू यथावत छन्। ती सबैलाई हामीले मध्यनजर गरि नै रहेका छौँ र कोभिडका कारणले गर्दा हामीले सञ्चालन गर्न खोजेको नयाँ नयाँ कार्यक्रमहरू, नयाँ योजनाहरू सबैलाई पछाडि सार्नु परेको अवस्था छ। हामीले तयार पारेर राखेको अडिसनमा जान तयार भएको द लिडरलाई पछाडि सार्नु परेको छ। कहिलेसम्म सर्छ त्यो बारे जानकारी गराउन सकिएको छैन। यावत विभिन्न कुराहरू र त्यसको छलफल र आफ्टर कोभिडको तयारी, अब न्यू नर्मल, अहिलेको नयाँ नर्मल जस्तो छ त्यो अनुसारले कसरी अगाडि बढ्ने होला भन्ने लगायतका विभिन्न विचार विमर्शहरूमा अत्यन्त व्यस्त छु। शान्त केही देखिएको छु, तर म शान्त छैन, धेरै योजनाहरूमा काम गरिरहेको छु। म दर्शकहरूलाई आज बताउन गइरहेको छु। पछिल्ला कार्यक्रमदेखि लिएर सुरुवातका दिनहरूको जस्तो अलिकति एग्रेसिभ, अलिकति एक्टिभ छैन कि क्या हो भन्ने महसुस दर्शकहरूलाई भएको छ होला। तर म तपाईँहरूलाई यति निर्धक्क हुन अनुरोध गर्न चाहन्छु, केही कारणले गर्दा, केही तयारीहरूले गर्दा र केही बिग अनाउन्समेन्ट्सहरूले गर्दा र तिनको तयारीले गर्दा र विशेष गरेर कोभिड-19 पछि ती तयारीहरूलाई, कोभिड-19लाई समेत मध्यनजर गर्नुपर्ने भएर गर्नुपर्ने तयारीहरूले गर्दाखेरि केही शान्त देखिएको मात्र हुँ। तर हामी केही विशेष तयारीहरूमा छौँ जसलाई समय आउन साथ तपाईँहरूलाई जानकारी पक्कै पनि गराउनेछौँ। किनभने यो क्षेत्रमा यसरी समर्पित भइएको छ। आम दर्शक महानुभावहरूले जुन एउटा अपेक्षा र माया गर्नुभएको छ त्यसलाई खेर फाल्ने त कुरै छैन, कुनै सम्भावना नै छैन, कुनै चान्स नै छैन। त्यस कारणले त्यसमा निर्धक्क हुनको लागि म दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। हो, विभिन्न बाध्यताका कारणहरूले गर्दा दर्शकहरूसँग हामीले अलिकति सामिप्यता कायम गर्न भ्याइरहेका छैनौँ, सकिरहेका छैनौँ, पाइरहेका छैनौँ। तर यस बीचमा अब कोभिड पछि कसरी प्रस्तुत हुने होला, कुन तरिकाले आम सर्वसाधारण दर्शक महानुभावहरूको अपेक्षालाई परिपूर्ति गर्ने होला भन्ने विषयमा विचार विमर्श छलफल योजनामा छु र एकदमै सक्रिय रूपमा हामी आफ्ना योजनाहरू बनाइ नै रहेका छौँ। कतिपय योजनाहरूलाई परिवर्तन गर्नुपर्ने अवस्था छ, कतिपय अनाउन्स गरिएका पूर्व निर्धारित विषयवस्तुहरू, कार्यक्रमहरूलाई पनि परिमार्जित गर्नुपर्ने, होल्ड गर्नुपर्ने, पर्ख र हेरको जुन अवस्था सबै क्षेत्रमा छ त्यसको प्रभाव हामीलाई पनि जरुर परेको छ। तर शान्त छैनौँ, केही न केही तयारीमा छौँ, जसको जानकारी दर्शक महानुभावहरूले निकै चाँडै नै प्राप्त गर्नुहुनेछ। यो कोभिडले गर्दा उत्पन्न भएको अवस्था र कोभिड सँगसँगै कसरी आफ्नो कामलाई प्रभावकारी बनाउने, आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउने भन्ने विषयमा गहन छलफलहरू चलिरहेको छन्। त्यसकारणले केही समय धैर्य गर्नको निमित्त म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। र बिचमा कोरोना सङ्क्रमित पनि भइयो, त्यो बिचमा पनि धेरै कुराहरू जान्ने अवसर पाइयो, सिक्ने अवसर पाइयो, बुझ्ने समय अलिकति पाइयो। 14-15 दिनको आइसोलेसन बसाइमा त्यसलाई त्यो समयलाई पनि अधिकतम सदुपयोग गर्ने कोसिस मैले गरेको छु। जे होस्, यति दर्शकहरूलाई भन्न पाएको थिइनँ, भ्याएको थिइनँ, तर आज अवसर जुराएर यो कुरा भन्न बताउने अवसर पाएको छु। जुन जुन ठाउँमा बसेर, जहाँ जहाँ बसेर हेरिरहनु भएको छ उहाँहरू सबैले यसलाई स्प्रेड गर्नुहोला, फैलाउनुहोला, सेयर गरिदिनु होला, ताकि धेरै शुभचिन्तक दर्शक महानुभावहरूलाई थाहा होस्। र अर्को कुरा, यो कोभिडलाई सामान्य रुगाखोकी हो, हाच्छिउँ गरेर जान्छ, बेसार सेसार खाएर जान्छ भन्ने भुल नगर्नुहोला। यति दुःख दिन्छ यसले, यति धेरै समस्यामा पार्छ। र विशेष गरेर अझ अलिकति हेल्थ कन्डिसनमा भएका मान्छेहरू, जसको चाहिँ नि अलिकति प्री एक्जिस्टिङ हेल्थ कन्डिसन भन्छ नि, पूर्ववत रूपमा केही रोगहरू भएका मान्छेहरूलाई यसले अत्यन्त धेरै प्रभाव पार्छ। त्यस कारणले त्यस्ता मानिसहरूले त अझ बढी सचेत र सजग हुन जरुरी छ। सोचे चाहिँ कोरोना रहेनछ भनेर मैले भनेको, सोचे जस्तो सजिलो रहेनछ भनेको हो। यो अत्यन्त गाह्रो छ, यसले अत्यन्त दुःख दिन्छ। यसका सिम्टमहरूले शरीरमा आलस्य मात्र होइन, शरीरमा तागत हराउँछ, धेरै समस्याहरू सिर्जना गर्छ। त्यस कारणले रोग लाग्नै नदिने प्रयास गर्नुहोला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र विभिन्न विषयहरूसहित आज पनि कार्यक्रम नियमित रूपमा प्रस्तुत हुन गइरहेको छ। ती विषयहरू कार्यक्रममै प्रस्तुत हुन्छन्, हेर्ने प्रयास गर्नुहोला। 8:50मा न्युज 24 टेलिभिजनबाट हामी प्रस्तुत हुँदैछौँ। र सधैँ जस्तो नियमित रूपमा कार्यक्रमै पछि जुन प्रत्यक्ष प्रसारणमा म फेसबुक लाइभमा आइरहन्थेँ, त्यसलाई कारणवश केही कम गरेको छु। विभिन्न योजनाहरू छन्, विभिन्न तयारीहरू छन्, त्यसका लागि एउटा। र अर्को के भने दर्शकहरू जो संसारभरिबाट आफ्नो अमूल्य समय दिएर हेर्नुहुन्छ भन्ने कुराहरू केही पनि छैनन् अथवा नयाँ चिजहरू केही पनि छैन भने यति धेरै मानिसहरूको समय पनि बर्बाद गर्नु हुँदैन। त्यस अर्थमा पनि यसलाई अलिकति चुस्त, अलिकति प्रभावकारी र केही भन्नुपर्ने विषय भए मात्र आउने विचारसहित अलिकति परिवर्तन गरेको हुँ र आफ्ना योजनाहरूमा हामी लागि परेका छौँ, कटिबद्ध छौँ। आज धेरै पछि तपाईँहरूसँग फेसबुक लाइभ मार्फत जोडिने अवसर पाएँ र यति कुरा साथमा भन्न पाएँ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट, न्युज 24 टेलिभिजन स्टुडियोबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग भेट्ने नै छु। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। आजको कार्यक्रम विशेष छ, सधैँ चाहिँ।